आज चाहिँ मैले घरमा आफै स्पाइसी चाउचाउ बनाएर खाएको थिएँ। अनि जोस जोसमा के गर्न पुगेँ, आउनु हजुरहरूलाई सुरुबाट भन्छु है। Hello friend, it's me Shishir र आजको मौसम चाहिँ लास्ट बोर लाग्ने गरिरहेको थियो। त्यही भएर आजको मेरो मुड चाहिँ करेन्ट चाउचाउ पकाएर खाने भयो। सुरुमा त मैले टमाटरको अर्ग्यानिक कलर बनाउन थालेँ, त्यसपछि बल्ल मैले चाहिँ करेन्ट चाउचाउ अनबक्सिङ गर्न थालेँ। अनि हजुरहरूले थाहा भएको कुरा, करेन्ट चाउचाउ खाँदाखेरि यो नभइकन करेन्ट चाउचाउ खाएको मजै आउँदैन के। अनि करेन्ट चाउचाउ पकाउनु सबैको सेम भयो भने मेरो तरिका चाहिँ अलिक फरकै छ के, गाउँले पाराको भन्दा नि फरक नपर्ला के। अनि बिस्तारै बिस्तारै चाउचाउ पनि गर्न थालेको थियो कि। अनि झन् त्यहीमा चाहिँ मैले पास्ता पनि मिसाइदिएँ, हेरौँ है त कस्तो टेस्ट आउँदो रहेछ। फाइनली पाकिसकेको थियो, तर करेन्ट चाउचाउको मसला हाल्न चाहिँ अझ नै बाँकी नै थियो कि, त्यही भएर चाहिँ अनि हल्का मसला र अनि कलर हालेर चाहिँ पुरै रेडी भइसकेको थियो। भनेको त फेरि एउटा चिज हाल्नै बिर्सेको रहेछु कि मैले, प्याजको पात के। आजभोलि त अब धनियाँ त पाउने कुरा हुँदैन नि त। स्ट्यान्ड बाई फेरि मैले पानी पनि लिएर आइसकेको थिएँ। अनि सुरुमा त मैले एक चम्चा आफै खान थालेँ। अनि खासै पिरो पनि मैले हालेको थिइनँ त कि, किनभने चाहिँ अनि पिरो चाहिँ भाइले खाँदैन कि, त्यही भएर। अनि मैले चाहिँ अलिक धेरै नै पिरो खान्छु कि, त्यही भएर चाहिँ खुर्सानी पनि मलाई अलि नपुगे जस्तो थियो कि, त्यही भएर चाहिँ मैले स्ट्यान्ड बाई खुर्सानी पनि अगाडि राखिसकेको थिएँ। योसँग चाहिँ मैले तिनवटा खुर्सानी खाइसकेको थिएँ। खाँदा बेरसम्म त केही पनि भएको थिएन। जब घाँटीदेखि पेटभित्र छिर्यो नि तब थाहा भयो कि स्पाइसी चाउचाउसँग पिरो खुर्सानी खाँदाको पीडा कस्तो हुने रहेछ, बल्ल आज आएर थाहा भयो कि। अरू त केही फाइदा भएन, त्यही यो शरीर खुलेको थिएन, अनि पिरो खाँदा चाहिँ शरीर खुल्यो, अनि भोक पनि लाग्थ्यो, पेट पनि भर्यो। अनि आजले चाहिँ यतिसम्म है त।